प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभा समक्ष राख्नु भएको विश्वासको मत सम्बन्धित प्रस्ताव खारेज भएको छ। यससँगै बितेका केही समयबाट नेपाली राजनीतिमा देखिँदै आएको उहापोह एक प्रकारले किनारा लागेको छ। मुलुक कोरोना महामारीमा छटपटाइरहेका बेला नागरिक औषधि उपचारको अभावमा अकाल मृत्युको ग्रास बनिरहेको यो अवस्थामा मुलुकका राजनैतिक दलहरू भने सत्ताको हानाथापमा एक अर्का विरुद्ध छिर्के लगाउने खेलमै व्यस्त छन्। सत्तारूढ दलभित्रको एउटा खेमा र विपक्षी दलको सत्ता आसक्तिकै कारण राजनैतिक दलहरू कोरोना महामारी नियन्त्रणमा भन्दा पनि राज्य सत्ता हत्याउने खेलमै बढी केन्द्रित देखिनु दुर्भाग्य नै मान्नुपर्छ। मुलुक कोभिड-19 को महामारीको दोस्रो लहरबाट आक्रान्त बनेको छ। महामारीको शिकार भएर मृत्यु हुनेहरूको संख्या बढिरहेको छ। नागरिकको जीव ज्यानको सुरक्षाको अभिभारा बोकेको सरकार दलहरूले सिर्जना गरेको राजनैतिक चक्रव्यूहमा फस्नाले आवश्यक स्थानमा स्वास्थ्य सेवा नै पुर्याउन नसकिरहेको अहिलेको अवस्था छ। यस्तोमा कोभिड-19 विरुद्धको लडाईँमा देशका राजनैतिक दलहरू नै पक्ष विपक्षको विवादमा रुमलिएका छन्। जनताप्रतिको उनीहरूको जवाफदेहिता यति बेला गौण बन्न पुगेको छ। सत्ता प्रधान विषय बन्न पुगेको छ। कोरोनाकै कारण मानवीय क्षति, सामाजिक जनजीवन मात्रै अस्तव्यस्त बनेको छैन, सिंगो मुलुकको अर्थतन्त्र समेत धराशायी बन्दै गएको छ। यस्तोमा राजनैतिक दुराग्रह, वैचारिक मत भिन्नता र व्यक्तिगत कुण्ठालाई थाती राखेर देखिएको राष्ट्रिय संकटमा सबै राजनैतिक दल गोलबद्ध हुनुपर्नेमा त्यसो हुन सकिरहेको छैन। विश्वासको मत लिने प्रधानमन्त्री ओलीको कदमबाट पछिल्लो समय तरल बन्दै गएको मुलुकको राजनीति केही सङ्लिने अपेक्षा छ। सत्तारूढ पार्टीभित्रका केही सामान्य विमति बाहेक यतिबेला सरकारलाई विश्वास नगर्नुपर्ने त्यस्तो खास कारण कहीँ कतै देखिएको छैन। ओली नेतृत्वको सरकार राष्ट्रियताको रक्षा र सम्वर्धनको प्रश्नमा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षाको सन्दर्भमा र राष्ट्रिय स्वाभिमानका विषयमा विगतका सरकारका तुलनामा कहीँ कतै चुकेको पाइँदैन। सरकारका बितेका यी 38 महिनाको यो अवधिमा मुलुकमा भएका विकास निर्माणका कामहरू, राष्ट्रिय गौरवका आयोजनाले गरेको प्रगति, 2072को विनाशकारी भूकम्पले भत्ताभुङ्ग पारेका संरचना निर्माणमा सरकार कहीँ कतै चुकेको थिएन। 30 वर्ष अस्थिर राजनीतिले वाक्क दिक्क भएका आम नेपालीलाई स्थिर सरकारको प्रत्याभूति पनि यही सरकारले दिएको हो र अहिलेको परिस्थितिमा स्थिर र स्थायित्वका साथ एकताबद्ध भएर जनताले बुझ्ने गरी सबै एकजुट भएर सबै दल मुलुकको निर्माणमा एक अर्काका सहयोगी भएर लाग्नुपर्ने थियो। तर विपक्षी दल मात्रै होइन, स्वयं सत्ताधारी दलभित्रैबाट सरकारलाई छिमल्न कुनै कसर बाँकी राखिएन। गत वर्षान्तबाट कोरोना महामारीको शिकार बनेको मुलुक अहिले पनि त्यही महामारीसँग जुधिरहेको छ। तर सीमित स्रोत साधनको उच्चतम प्रयोग गर्नमा सरकार कतै चुकेको छैन। विश्व समुदायले कोरोना विरुद्धको खोपका लागि प्रयास गरिरहँदा दक्षिण एसियामा भारतपछि खोप वितरण गर्ने पहिलो मुलुक बन्न सफल भएर सरकारले नागरिकप्रतिको दायित्व प्रदर्शन गरेकै हो। यस्तै सरकार मुलुकमा सुशासन, शान्ति, सुव्यवस्था कायम गर्नमा पनि कहीँ कतै चुकेको होइन। मुलुकमा वैचारिक, संविधानको स्वीकार्य र पालनाका विषयमा अनेकन मतान्तर हुन सक्छन्, तर दलहरूमा देखिएको सत्ताको तीव्र भोक र सत्तारूढ दलभित्रै देखा परेको चरम गुटबन्दीको शिकार यतिबेला प्रत्यक्ष सरकार भएको देखिएको छ। जनता त्राही त्राही गर्दै गर्दा सरकारकै विरुद्धमा तयार गरिएको चक्रव्यूहले यतिबेला मुलुक थप अस्थिरतातर्फ अगाडि बढ्ने संकेत मिल्न थालेको छ। विगतमा हामीले अस्वीकार गरेको र उखालेर रछ्यानमा फ्याँकेको राजनीतिको पुनरावृत्ति भइरहेको छ, जसका लागि आफैलाई जिम्मेवार ठान्ने राजनीतिक दलहरू नै यतिबेला यस्तो विकृतिका संवाहक देखिएका छन्। दल र तिनका नेतामा यतिबेला देखा परेको यस्तो मनोवृत्तिका विरुद्धमा कतै जनता आक्रोशको राको बालेर मैदानमा नउत्रिउन्। अहिलेलाई यही कामना गर्नु बाहेकको अर्को विकल्प पनि छैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।